खास गरेर यो चाहिँ जुन यो एक नम्बर निर्वाचन क्षेत्रको यो नेपाल महिला सङ्घले यो आज चाहिँ यो चाहिँ बृहत महिला भेला यो चाहिँ एक नम्बर क्षेत्रलाई नै फोकसिङ गरेर केन्द्रीकृत गरेर एक नम्बर क्षेत्रका चाहिँ महिलाहरूलाई यो चाहिँ भेला गरिएको छ। त्यसको लागि म यो भेला आयोजना गरेर मलाई चाहिँ यसमा चाहिँ निमन्त्रणा गर्नु हाम्रो चाहिँ महिला सङ्घ क्षेत्रलाई सबै पदाधिकारी सबै सदस्यज्यूहरूलाई म भित्र हृदयदेखि नै धन्यवाद दिन चाहिँ चाहन्छु। म खास गरेर अहिले तपाईँहरूलाई थाहा छँदैछ कि यो चाहिँ अहिले हामीहरूले नेपाली कङ्ग्रेसको नेतृत्वमा हामीले संविधान सभा, यो दोस्रो संविधान सभामा हामीले नै नेतृत्व गरेकै कारणले गर्दाखेरि प्रथम संविधान सभामा कम्युनिस्टहरूले चाहिँ लिड गर्दाखेरि यो चाहिँ संविधानै जारी नगरिकन संविधान सभा भङ्ग भयो। तर दोस्रो संविधान सभापछि नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ आदरणीय तत्कालीन पार्टी सभापति सुशील कोइरालाजीको नेतृत्वमा हामीले यो चाहिँ अत्यन्तै इजिलो काम यो चाहिँ प्रथम संविधान सभा कम्युनिस्टहरूले चाहिँ लिड गर्दाखेरि त्यो संविधान सभाबाट संविधान जारी गर्न नसकेको, तर दोस्रो संविधान सभामा काङ्ग्रेसले चाहिँ नेतृत्व सम्हालिसकेपछि सबैलाई चाहिँ यो चाहिँ समन्वयात्मक भूमिका निर्वाह गरेर 30 दलभन्दा बढी प्रतिनिधित्व हुने भएको चाहिँ संविधान सभाबाट या त्यहाँको चाहिँ भनौँ न सभासदहरूको तत्काल सभासदहरूको 90% हस्ताक्षर गरेर संविधान जारी गर्नमा सफल हामी भएका छौँ। यो क्षेत्रीय यो चाहिँ बृहत महिला भेला भएको कारणले गर्दाखेरि र म नेपाली कङ्ग्रेसको पार्टीबाट मलाई चाहिँ यो चाहिँ एक नम्बर निर्वाचन क्षेत्रबाट यो चाहिँ अब चाहिँ 21 गते हुने चाहिँ निर्वाचनको लागि जुन प्रतिनिधि सभाको लागि यो एक नम्बर निर्वाचन क्षेत्रको उम्मेदवार घोषणा भइसकेपछि यो चाहिँ यसरी चाहिँ एउटा चाहिँ औपचारिक यो चाहिँ भेलामा चाहिँ म चाहिँ यहाँ चाहिँ बोल्दैछु। र म खास गरेर तपाईँहरूले यही एक नम्बर निर्वाचन क्षेत्रकै आदरणीय दिदीबहिनीहरूले, दाजुभाइहरूले, आदरणीय मतदाताहरूले मलाई चाहिँ प्रथम संविधान सभामा पनि दोस्रो संविधान सभामा पनि यहाँ चाहिँ मलाई चाहिँ यो काठमाडौँको एक नम्बर निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गराएको कारणले गर्दाखेरि मैले चाहिँ खास गरेर मैले चाहिँ निर्वाह गर्नुपर्ने संविधान सभाको सदस्यको हैसियतले सबभन्दा महत्त्वपूर्ण काम भनेकै संविधान जारी गर्ने कुरा हो। त्यसमा हामीहरूले प्रथम पटक त हामी सफल भएनौँ, तर दोस्रो संविधान सभापछि काङ्ग्रेसकै हाम्रो चाहिँ सुशील कोइरालाजी प्रधानमन्त्री र उहाँले मलाई चाहिँ डेपुटी प्राइम मिनिस्टर पनि बनाएको थियो। हाम्रै केही क्याबिनेटबाट नै अब हामीले चाहिँ सबैलाई चाहिँ मिलाएर काङ्ग्रेसले चाहिँ सबै दलहरूलाई चित्त बुझाएर सकेसम्म सबैलाई चाहिँ चित्त बुझाएर हामीले चाहिँ संविधान चाहिँ जारी गर्नमा हामीले चाहिँ सफलता मिलेको चाहिँ छ। र म खास गरेर म चाहिँ यहाँबाट चाहिँ अब तपाईँहरूले पनि सोध्नुहोला, अरूले पनि सोध्ला तपाईँहरूलाई, यो चाहिँ काङ्ग्रेसलाई किन भोट भनेर। काङ्ग्रेसलाई यस अर्थमा चाहिँ भोट कि यो संविधान सभाबाट संविधान जारी गर्नमा यो सफलता नेपाली कङ्ग्रेसलाई चाहिँ मिलेको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधान जारी गरेको र कम्युनिस्टहरू र अरू दलहरूले गर्न नसकेको काम फेरि पनि एकपटक पुनः एकपटक नेपाली कङ्ग्रेसले यो चाहिँ प्रमाणित के गर्यो त भन्दाखेरि अरू दलहरूले, अरू यो कम्युनिस्ट पार्टीहरूले जतिसुकै ठुल्ठुला नारा दिए तापनि काम गर्नमा चाहिँ सफलता चाहिँ नमिलेको हामी चाहिँ देख्छौँ। र त्यसको चाहिँ उदाहरणको लागि पहिलो संविधान सभाले पनि त देखायो नि त, किनभने संविधान सभाले संविधानै जारी नगरिकन संविधान सभा त भङ्ग भएकै हो नि त। तर दोस्रोमा चाहिँ हामीहरूले काङ्ग्रेसलाई मत किन त, रुख चिन्हमा चाहिँ मत किन त भन्दाखेरि संविधान सभाबाट संविधान जारी गर्नमा यो चाहिँ नेतृत्वदायी भूमिका नेपाली कङ्ग्रेसले चाहिँ खेलेको कारणले गर्दाखेरि पुनः एकपटक जसको नेतृत्वमा यो संविधान जारी भएको छ त्यही पार्टीलाई चाहिँ फेरि पनि हामीले एउटा चाहिँ अवसर फेरि दिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ मत चाहिँ माग्नु पर्यो। यो त कुरा भयो पोलिटिकल साइड, मैले चाहिँ छोटो कुरा गरेँ। दोस्रो पाटो यो सभासद भइसकेपछि मैले एकातिर चाहिँ संविधान लेखन गर्ने काममा चाहिँ हामी चाहिँ हाम्रो पार्टीले चाहिँ जोड दिएको र दोस्रोमा चाहिँ यो संविधान सभाबाट संविधान सभाको सदस्यको हैसियतले मैले यो चाहिँ क्षेत्रको विकास निर्माणको काममा यो चाहिँ जुन गर्नुपर्ने काम पनि मैले चाहिँ के छ भन्दा यो 1 नम्बर निर्वाचन क्षेत्रभित्र सबै यो चाहिँ वडाहरूमा, यो चाहिँ हाम्रो क्षेत्रभित्र पर्ने सबै टोलहरूमा मैले चाहिँ केही न केही विशेष कामहरू चाहिँ सार्वजनिक रूपमा उल्लेखनीय कार्यहरू चाहिँ मैले चाहिँ गरेकै छु। र त्यो कारणले गर्दाखेरि पनि उदाहरणको लागि यो चाहिँ हामीले चाहिँ अब मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि विकास निर्माणको काम पनि त भएको छ भन्ने कुरा त तपाईँहरूलाई पनि त थाहा हुनु पर्यो नि। त्यो कारणले गर्दाखेरि महिलाहरूको लागि चाहिँ हामीहरूले, म चाहिँ सभासद भइसकेपछि र चाहिँ हाम्रो चाहिँ अन्य समानुपातिकका सभासदहरूको चाहिँ सहयोगबाट यो 1 नम्बर निर्वाचन क्षेत्रमा महिलाहरूको चाहिँ आय आर्जन गर्ने कार्यक्रमदेखि लिएर यो ब्युटिसियन ट्रेनिङदेखि लिएर यो चाहिँ हेयर कटिङको चाहिँ अब यो ट्रेनिङदेखि लिएर अरू चाहिँ आयमूलक कार्यक्रमहरू चाहिँ आयोजना गर्नेदेखि लिएर यो चाहिँ महिलाहरूलाई चाहिँ अलिकति यो अवेरनेसमा चेतना जगाउनको लागि अब कार्यक्रमदेखि लिएर यो कौशिक खेतीदेखि लिएर सबै महिलाहरूलाई चाहिँ इन्ट्रेस्टेड यो चाहिँ टपिक्सहरू इस्युजहरूमा हामीले चाहिँ महिलाहरूलाई नै परिचालन गरेर महिला समूहहरू मात्रै यो चाहिँ हामीले चाहिँ संसद विकास कोषबाट त्यो रकमहरू चाहिँ उपलब्ध गराएको कुरा पनि म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। महिलाहरूको कुरा गर्दाखेरि यो चाहिँ हामीहरूले यो 1 नम्बर निर्वाचन क्षेत्रभित्र महिलाहरूलाई चाहिँ फोकसिङ गरेर पद्मकन्या स्कुलमा हामीहरूले मङ्गलादेवी सिंह यो छात्रावास हामीले चाहिँ मङ्गलादेवी सिंह छात्रावास त्यहाँ चाहिँ महिलाहरूको चाहिँ आधुनिक यो सामुदायिक स्कुलहरूमा यो काठमाडौँमा सायद त्यही एउटा चाहिँ पब्लिक स्कुल होला महिलाहरूको, जहाँ कि अहिले चाहिँ मोडल एउटा चाहिँ गर्ल्स हस्टेल मङ्गलादेवी सिंहज्यूको नाममा चाहिँ त्यहाँ चाहिँ बन्दैछ। मैले यो कुरा धेरै यो चाहिँ कस्तो भन्दाखेरि यो क्षेत्रभित्र पर्ने सबै सामुदायिक स्कुलहरूमा हामीले चाहिँ केही न केही ठोस कामहरू हामीले गरेकै छौँ। तपाईँ जुनसुकै यहाँ चाहिँ यो निर्वाचन क्षेत्रभित्रको सामुदायिक स्कुलहरूमा चाहिँ जानुहोस् र सोध्नुहोस् र यहाँको सभासदले के गर्यो भनेपछि तपाईँहरूले केही न केही ठोस काम हरेक स्कुलमा, एउटा विशेष स्कुल मात्र होइन कि सबै सामुदायिक स्कुलहरूमा हामीले चाहिँ केही न केही काम चाहिँ हामीले गरेका छौँ। कतै चाहिँ हल बनाइदिएका छौँ, कतै चाहिँ स्कुल बिल्डिङ, क्लासरुमहरू, कतै बेन्चहरू, कतै खानेपानीको बन्दोबस्त गरिदिने कामदेखि लिएर सबै हामीले चाहिँ गरेका छौँ। त्यति मात्रै नभइकन यो चाहिँ सभासदको हैसियतले प्रत्येक वार्ड र टोलहरूमा जहाँ जहाँ चाहिँ प्रब्लम्सहरू परेका छन्, समस्याहरू, त्यो समस्याहरूलाई समाधान गर्नको लागि विकास निर्माणको कामलाई त्यसमा चाहिँ घचघचाउनुको लागि सम्बन्धित मन्त्रालयहरूबाट पनि हामीले चाहिँ काम गरेका छौँ। प्रशस्त काम चाहिँ विकास निर्माणको काममा पनि भएको कारणले गर्दाखेरि र चाहिँ संविधान सभाबाट संविधान पनि जारी गर्नुमा चाहिँ सफलता मिलेको कारणले गर्दा नेपाली कङ्ग्रेसलाई एकपटक फेरि पनि यो चाहिँ रुख चिन्हमा चाहिँ मत हाल्नु पर्यो भनेर चाहिँ तपाईँहरूले यो चाहिँ अब चाहिँ टाइम धेरै छैन, 16 गते त नोमिनेसन हुन्छ। अहिले काठमाडौँको यो 1 नम्बर निर्वाचन क्षेत्रबाट मलाई नै यो चाहिँ काङ्ग्रेसको प्रतिनिधि सभाको उम्मेदवारको रूपमा मलाई चाहिँ प्रस्तुत गरिसकेको छ। त्यस्तै गरिकन यो 1 नम्बर निर्वाचन क्षेत्रमा अहिले चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, हामी चाहिँ सङ्घीयतामा चाहिँ जाँदैछौँ। प्रदेश सभाको लागि यो चाहिँ 1 नम्बर निर्वाचन क्षेत्रबाट यो चाहिँ 31 अर्को चाहिँ 31 वडा, त्यो एउटा चाहिँ हाम्रो चाहिँ 1 को यो चाहिँ ख को यो चाहिँ प्रदेश सभाको लागि त्यहाँ पनि एकजना चाहिँ उम्मेदवार हाम्रो डाइरेक्ट इलेक्सनको लागि त्यो सेलेक्सन प्रोसेसमा चाहिँ छ। त्यस्तै गरिकन यो चाहिँ 1 को क भनौँ या 1 को 1 यो चाहिँ जुन छ यो चाहिँ 10, 11 र 29 वडा मिलेर बनेको जुन प्रदेश सभा छ त्यसको लागि प्रतिनिधित्व गर्नुको लागि यहाँ पनि अर्को एकजना चाहिँ डाइरेक्ट उम्मेदवार हामी चाहिँ पार्टीबाट हामी चाहिँ उठाउनेछौँ। जम्मा तपाईँहरूले प्रतिनिधि सभाको लागि पनि रुख चिन्हमा तपाईँहरूले राख्नु पर्यो र तपाईँहरूको चाहिँ भोट हाल्न जाँदाखेरि प्रतिनिधि सभामा चाहिँ पार्टीको उम्मेदवार प्रकाश मानसिंहलाई रुख चिन्हमा, अर्को चाहिँ फेरि पार्टीको लागि चाहिँ समानुपातिकमा पनि फेरि अर्को मतपत्रमा चाहिँ रुखमा चाहिँ हाल्नुपर्छ। खालि यो चाहिँ डाइरेक्ट इलेक्सनमा मात्रै जोड दिने होइन, समानुपातिक पनि हामीलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। किन भन्दाखेरि 165 डाइरेक्ट इलेक्सनबाट छ भने 110 त फेरि चाहिँ समानुपातिकबाट पार्टीले चाहिँ यो चाहिँ के छ भन्दा मत प्राप्त गरेको प्रतिशतको हिसाबमा फेरि चाहिँ सांसदहरू यो बन्द सूचीमा परेका अब सांसदहरू चाहिँ हुने भएको कारणले गर्दाखेरि प्रतिनिधि सभा र चाहिँ खास गरेर डाइरेक्ट इलेक्सन अनि त्यसपछि आएर पिआरमा पार्टीको लागि पनि तपाईँहरूले प्रतिनिधि सभामा चाहिँ भोट चाहिँ तपाईँहरूले चाहिँ हाल्नुको लागि नबिर्सिनु पर्ने कुरालाई तपाईँहरूले अरू मतदाताहरूलाई पनि तपाईँहरूले चाहिँ भन्नुपर्नेछ। त्यस्तै गरिकन यसको यो चाहिँ अब यो चाहिँ जुन वडा छ यो चाहिँ अब 10, 11 र 29बाट बनेको यहाँको लागि पनि हामीले चाहिँ फेरि उम्मेदवार हामीले चाहिँ दिन्छौँ। यो चाहिँ तपाईँहरूले भोट खसाल्न जाँदाखेरि तपाईँहरूले प्रतिनिधि सभालाई रुखमा, समानुपातिकलाई पनि अर्को रुखमा, त्यस्तै गरिकन प्रदेश सभाको लागि पनि तपाईँको यो जुन प्रदेश सभाको क्षेत्र छ त्यहाँबाट चाहिँ प्रतिनिधित्व गर्ने हाम्रो पार्टीको उम्मेदवार जो आउँछ त्यसलाई रुख चिन्हमा चाहिँ तपाईँहरूले मत हाल्नुपर्ने हुन्छ। त्यस्तै गरिकन यो डाइरेक्ट इलेक्सनबाट लडेको उम्मेदवारलाई दिएर फेरि चाहिँ प्रदेश सभामा पनि समानुपातिकमा पनि फेरि रुख चिन्हमै राख्नुपर्छ। भन्नुको मतलब एकजनाले कतिवटा भोट हाल्नु पर्यो त भन्दा चारवटा चाहिँ छाप लाउनुपर्छ र रुखमा चाहिँ सबैले चाहिँ चारै छाप चाहिँ के त भन्दाखेरि रुख चिन्हमा चाहिँ भोट हालेर चाहिँ काङ्ग्रेसलाई चाहिँ विजय गराउनमा तपाईँहरू चाहिँ त्यसमा चाहिँ अलिक विशेष रुचिका साथ तपाईँहरू चाहिँ लागिदिनुपर्छ भन्ने कुरामा मैले चाहिँ विश्वास लिएको छु। र म चाहिँ अब लामो कुरा गर्नुभन्दा पनि अहिले हाम्रो यो चाहिँ टिकट डिस्ट्रिब्युसनको चाहिँ संसदीय समितिको मिटिङ चलिरहेको छ र म चाहिँ 5-10 मिनटको लागि मात्रै म चाहिँ आएर फेरि फर्किन्छु भन्ने कुरामा गरेको छु। मैले नभनेको भन्नुपर्छ ए अब यहाँ चाहिँ अब सल्लाह आयो के भन्दाखेरि अरू पनि त काम गरेको छ भनिदिनुहोस् भनेर। मैले भने यो छोटोमा अलिकति भने पुग्दैन भने होइन, भन्नु पर्यो अलिकति भनेर भनेको हुनाले यो खास गरेर विकास निर्माणमा हामीले चाहिँ धेरै कामहरू गरेका छौँ। तर मैले अघि यो विकास निर्माणको कामहरू चाहिँ भन्न थालेपछि मान्छेहरूले भन्छ यो प्रकाशमा के भएको, खालि आफूले गरेको काम मात्रै बयान गरेर हिँड्छ भनेर भन्छ, अनि नभने पनि नहुने रहेछ, फेरि के गर्यो त यसले भनेर भन्छ। त्यो कारणले गर्दाखेरि अघि मैले चाहिँ महिलासँग चाहिँ रिलेटेड केही विकास निर्माणका काम र यो स्कुलको यो चाहिँ हस्टेल बनेको मात्रै मैले भनेको। तर तपाईँहरूले चाहिँ बुझ्नुहोस् भयो भने नि यो क्षेत्रभित्र यो भनौँ न बहुदल आइसकेपछि 46 सालपछि त जहिले पनि यहाँ चाहिँ अर्कै दलहरूले चाहिँ प्रतिनिधित्व गर्थे नि त यहाँबाट संसदमा। तर उहाँहरूले त चुनाव जित्ने तर चाहिँ के मन्त्री प्रधानमन्त्री हुने, तर क्षेत्रको लागि चाहिँ के उहाँहरूले चाहिँ गर्न सक्नुभएको थिएन। बर काङ्ग्रेसले चाहिँ यहाँबाट चाहिँ प्रतिनिधित्व गरिसकेपछि हामीले चाहिँ कामहरू चाहिँ प्रशस्त हामीले चाहिँ गरेका छौँ। जस्तै कि लाई भनौँ न सार्वजनिक रूपमा यो अहिले चाहिँ क्षेत्रभित्र पर्ने जे जति यो क्रियापुत्री भवनहरू छन् ती क्रियापुत्री भवनहरूमा अहिले चाहिँ जाडोको अब महिना पनि सुरु भइरहेको छ, 2-3 दिन भयो अहिले चिसो बढ्न थालेको। यो हरेक क्रियापुत्री भवनमा चाहिँ हामीहरूले सोलर यो सिस्टमबाट चाहिँ तातो पानी चाहिँ आउने गरिकन हामीले चाहिँ त्यो व्यवस्था हामीले चाहिँ मिलाइसकेका छौँ। बाटोदेखि लिएर पिच गर्नेदेखि लिएर ढुङ्गा छाप्ने कामदेखि लिएर ढल निर्माण गर्ने कामदेखि लिएर यो चाहिँ काम भनेको कुरा कस्तो हुँदो रहेछ त भन्दाखेरि नगरिन्जेलसम्म चाहिँ सबैले भन्छ यो भएन, यो गर्नु पर्यो भनेर, तर भइसकेपछि त्यो हुने थियो सक्यो भन्छ, तर बाँकी भएको कामलाई फेरि चाहिँ सबैको आँखा यो त गरेन नि, त्यो त गरेन नि भनेर भन्छ। तर कुरा के छ भन्दाखेरि विकास निर्माण भनेको काम यो निरन्तर रूपमा चाहिँ हामीले चाहिँ गर्दै जानुपर्ने चाहिँ काम भएको कारणले गर्दाखेरि यो चाहिँ विकास निर्माणमा हामीले चाहिँ चासो दिएका छौँ। र म चाहिँ तपाईँहरूलाई चाहिँ विनम्रताका साथ अरू के तपाईँहरूलाई चाहिँ सम्झाउन चाहन्छु त भन्दाखेरि तपाईँहरूले म यहाँबाट चाहिँ जनप्रतिनिधिको हैसियतले तपाईँहरूले मलाई यहाँबाट चाहिँ चुनेर पठाइसकेपछि म हरेक यो क्षेत्रको यो चाहिँ भनौँ न अब चाहिँ सार्वजनिक कार्यक्रममा त म आउँछु, तर चाहिँ पारिवारिक व्यक्तिगत केही त्यस्तो चाहिँ परेको बेलामा, दुःख परेको बेलामा, अब घाट जानु परेको खण्डमा क्रियापुत्रीहरूमा चाहिँ बसेकाहरूको ठाउँमा जानेदेखि लिएर हरेक परिवारजनहरूको त्यसमा चाहिँ हामी चाहिँ के छ भन्दाखेरि मैले चाहिँ गएर यो प्रतिनिधिको हैसियतले एउटा चाहिँ गार्जियनको हैसियतले मैले निर्वाह गर्नुपर्ने यो क्षेत्रको दुःख सुखमा चाहिँ हरेक दुःखमा पनि मैले चाहिँ साथ दिने, मलाई जानकारी पाउन साथ म चाहिँ के गर्न सक्छु भनेर चाहिँ मैले चाहिँ गरेको छु। यहाँ फेरि चाहिँ भन्ला भूकम्प आउँदाखेरि जनप्रतिनिधि बेपत्ता भनेर चाहिँ दुष्प्रचार गर्ने होला, तर मैले भने नि यो भूकम्प गइसकेपछि पनि यो क्षेत्रभित्र यो जहाँ जहाँ हाम्रो चाहिँ यो शिविरहरू चाहिँ थियो त्यहाँ त्यहाँ चाहिँ मैले चाहिँ गणेश मानसिंह फाउन्डेसनको मार्फत सिर्जनाजी यही हुनुहुन्छ। अब सिर्जनालाई चाहिँ पनि मैले चाहिँ एक्टिभाइज गरेर मैले चाहिँ ठाउँ ठाउँमा यो खाद्यान्न दिने, खानेपानी दिने, यो चाहिँ क्याम्पहरूमा चाहिँ गरेको कुरालाई म चाहिँ यहाँ चाहिँ स्मरण गराउन चाहन्छु। त्यति मात्र होइन, हाम्रै क्षेत्रकै बाट हामीले चाहिँ यो चाहिँ के छ भन्दाखेरि रकमहरू चाहिँ सङ्कलन गरेर यो चाहिँ जो जसको घर यो चाहिँ भूकम्पले चाहिँ प्रभावित अत्यन्तै ध्वस्तै गरेको थियो, त्यस्तोहरूलाई चाहिँ पीडितहरूलाई चाहिँ हामीले चाहिँ पार्टीबाटै मैले पनि आफ्नो चाहिँ सभासदको यो चाहिँ भत्तादेखि लिएर अरू साथीहरूको सहयोगमा हामीले चाहिँ सबैलाई चाहिँ केही न केही राहत हुने गरिकन रकमहरू चाहिँ वितरण गरेको कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहन्छु। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि संसदको हैसियतले संविधान लेखन गर्ने काम मात्र होइन कि यो चाहिँ यहाँको चाहिँ हरेक यो चाहिँ सुख दुःखमा चाहिँ यो यहाँका चाहिँ आदरणीय यो चाहिँ क्षेत्रका क्षेत्र बासिन्दाहरूले चाहिँ दुःख परेको बेलामा मैले जनप्रतिनिधिको हैसियतले गर्नुपर्ने काममा मैले चाहिँ गरेको छु भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र अर्को कुरा यो चाहिँ जुन धोबी खोला कोरिडोर छ, त्यो धोबी खोला कोरिडोर पनि त्यसै बनेको होइन। त्यो चाहिँ म यहाँबाट चाहिँ निर्वाचित भइसकेपछि यहीकै स्थानीय बासिन्दाहरूको चाहिँ अब मागमा यो अहिले चाहिँ जे काम जति भइरहेको छ ढिलो चाहिँ भयो होला त्यो अर्कै कुरा, तर विकास निर्माणको काममा यो डेभलपमेन्टल वर्कहरूमा यो चाहिँ जुन धोबी खोला कोरिडोर पनि एउटा उदाहरणको रूपमा चाहिँ हामीले चाहिँ लिनुपर्छ भन्ने कुरा मैले तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र अन्तमा यो चाहिँ महिला सङ्घले आयोजना गरेको कारणले गर्दाखेरि म यो चाहिँ 2004 सालमा यो चाहिँ स्थापना भएको नेपाल महिला सङ्घ मङ्गलादेवी सिंहज्यूले चाहिँ स्थापना गरेको यो चाहिँ महिला सङ्घ हो। र अब त्यस बेला अब 2004 सालमा कस्तो थियो होला परिस्थिति राणाहरूको टाइममा, यो चाहिँ त्यस्तो टाइममा चाहिँ मङ्गलादेवी सिंहज्यूले चाहिँ यो चाहिँ महिलाहरूको चाहिँ आवाजहरूलाई यो चाहिँ मुद्दाहरूलाई चाहिँ उठाउनुको लागि, महिलाहरूको चाहिँ हक अधिकार सुरक्षित गर्नुको लागि एउटा चाहिँ सङ्गठनिक अब हिसाबले यसलाई चाहिँ मुभ नगरिकन व्यक्तिले मात्रै कराएर हुँदैन, यो चाहिँ सामूहिक रूपमा महिलाहरूलाई चाहिँ एकत्रित गरेर सङ्गठित गरेर महिलाहरूको चाहिँ हक अधिकारको लागि लड्नुको लागि यो नेपाल महिला सङ्घ गठन गरेको हो। र यो नेपाल महिला सङ्घले नेपालको हरेक प्रजातान्त्रिक आन्दोलनमा, नेपालको हरेक यो चाहिँ लोकतान्त्रिक पुनर्बहाली गर्ने आन्दोलनमा नेपाली कङ्ग्रेसको साथसाथै यो नेपाल महिला सङ्घ काङ्ग्रेस नेपाली कङ्ग्रेसको भातृ सङ्गठनको हिसाबबाट यो चाहिँ के छ त भन्दाखेरि यो चाहिँ एउटा अत्यन्तै महत्त्वपूर्ण अङ्गको रूपमा नेपाल महिला सङ्घले नेपाली कङ्ग्रेसलाई चाहिँ हरेक मुभमेन्ट्सहरूमा चाहिँ यसले चाहिँ साथ दिएको कुरा पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र नेपाल महिला सङ्घले नि मलाई सम्झना छ, यो चाहिँ बहुदल 46 सालपछि बहुदल आइसकेपछि यो चाहिँ के छ भन्दाखेरि महिलाहरूले पनि पुरुष सरहले अधिकार पाउनुपर्छ, यो चाहिँ सम्पत्तिमा पनि चाहिँ महिलाहरूले पनि हक, त्यसमा चाहिँ छोराहरूको मात्र होइन, पुरुषहरूको मात्र होइन, छोरीहरूको पनि हुनुपर्छ भन्ने चाहिँ आवाज उठाएको र चाहिँ यो चाहिँ सरकारको हरेक यो निर्णय गर्ने यो चाहिँ निकायहरूमा, महत्त्वपूर्ण निकायहरूमा महिलाहरूको चाहिँ उचित प्रतिनिधित्व हुनुपर्छ भनेर चाहिँ आवाज उठाएको यही नेपाल महिला सङ्घ हो। र आज यो चाहिँ जुन नयाँ संविधान बनेको छ, यो नयाँ संविधान यो अत्यन्तै महिला मैत्री चाहिँ संविधान बनेको छ र तपाईँहरूले चाहिँ देख्नुहुनेछ। यो चाहिँ अहिलेको यो चाहिँ जुन नयाँ संविधान अनुसार अहिले चाहिँ हुन गइरहेको निर्वाचनपछि तपाईँहरूले चाहिँ सेन्ट्रल पार्लियामेन्टमा, सङ्घको चाहिँ पार्लियामेन्टमा एक तिहाई महिलाको चाहिँ सुनिश्चितताको चाहिँ ग्यारेन्टी गरेको छ। यो महिलाहरूको यो चाहिँ जुन प्रतिनिधित्व, यो नीति निर्माण गर्ने थलोमा महिलाहरूलाई चाहिँ उचित स्थान दिनुको लागि यो अहिलेको चाहिँ नयाँ संविधान जो कि चाहिँ काङ्ग्रेसको चाहिँ नेतृत्वमा यो चाहिँ जारी भएको संविधानमा चाहिँ भएको कुरा पनि म यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र अहिले चेन्ज कतिको आएको छ भन्ने कुरा तपाईँहरूले संविधान सभामा सभामुखदेखि लिएर तपाईँहरूले चाहिँ महिलै तपाईँहरूले देख्नुभएको छ। अब यो प्रधानमन्त्री बाहेक अरू त अब प्रधान न्यायाधीशदेखि लिएर प्राय सबैमा चाहिँ महिलाहरूले चाहिँ स्थान चाहिँ प्राप्त गरिसकेको छ, जुन कि यो चाहिँ भनौँ न यो जुन परिवर्तन आएको छ 62-63 पछि, त्यो परिवर्तनपछि चाहिँ आमूल रूपमा एउटा चाहिँ महिलाहरूको यो चाहिँ लागि महिलाहरूको चाहिँ पक्षमा चाहिँ यो चाहिँ पोलिटिकल चेन्ज जुन एउटा चाहिँ राजनीतिक परिवर्तन आएको छ, त्यसमा चाहिँ महिलाहरूलाई चाहिँ अब ध्यानमा चाहिँ राखेर ल्याएको कुरालाई पनि हामीले चाहिँ अब उल्लेख गर्नुपर्छ। र यी सबै कामहरूले महिलाहरूलाई मात्रै नभइकन हरेक नेपालीहरूलाई यो चाहिँ अहिले चाहिँ हामी यो समृद्धिको अभियानमा नेपाली कङ्ग्रेस चाहिँ अगाडि बढिरहेको छ। त्यसमा चाहिँ जसरी यो राजनीतिक परिवर्तनमा चाहिँ काङ्ग्रेसले चाहिँ नेतृत्व गर्यो, अब यो चाहिँ समृद्धिको यो अभियानमा पनि नेपाली कङ्ग्रेसले चाहिँ अगाडि बढाएर नेपालको चाहिँ आय आर्जन गर्नेदेखि लिएर सबैको चाहिँ यो चाहिँ भनौँ न यो आर्थिक अवस्थालाई चाहिँ अघि।